मेरो ड्याडको त्यो नम्बर हुन्छ नि, नम्बर इभन मैले चेन्ज पनि गरेको छैन क्या, मम्मीले युज गर्छ त्यो होइन। इभन मैले त्यो ड्याडी भनेर अहिलेसम्म ड्याडी नै राखेको छ क्या मैले। अब त्यो सिधा दिन त कसलाई मन लाग्छ र होइन, होइन बिहान उठेर फादर्स डे मनाएर सगुन दिन छोडेर त्यो सिधा दिन जानुपर्ने क्या अहिले चाहिँ, त्यो चाहिँ नराम्रो लाग्छ।
बाउसँग चाहिँ छोरीको झन् बढी एट्याचमेन्ट बढी मैले आफूले फिल गरेको। म बुवा बितेदेखिको जस दसैँ यस्तो चाडपर्वमा पनि गएको छैन जस्तो होइन, किन त्यो मलाई एकदमै गाह्रो हुन्छ। जाने बेलामा जहिले पनि बुवाले बाटोमा कहाँ आइपुग्यौ, कतिखेर आउँछौ, कहाँ आइपुग्यौ भन्ने कुरेर बसिराख्ने, हामी घर नपुग्दासम्म।
म चाहिँ त्यतिखेर त सानै थिएँ, 10 वर्ष जस्तो हुँदाखेरि खस्नु भएको हो। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने मेरो बाबा चाहिँ अब भूपू आर्मी हुनाले, ब्रिटिस आर्मी भएको हुनाले त्यो ब्रिटिसको एउटा हुन्छ नि रुल्स र रेगुलेसनमा बस्नुपर्ने, कसैलाई पनि उहाँले चाहिँ कोही कोही बेला उहाँ हाम्रो घरतिर बस्दाखेरि चाहिँ घरमा गाउँतिर चाहिँ कतिले पनि भन्नुहुन्थ्यो कि उहाँ चाहिँ नियम पालना गराउनुको लागि चाहिँ एकदम कडा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
मेरो बुवाको त सबैभन्दा म मेहनतको नै सबैभन्दा ठुलो फ्यान नै हो म। मेरो आफ्नो बुवाको मेहनत, उहाँले यस्तो मेहनत, उहाँ यति मेहनती हुनुहुन्थ्यो कि अब त्यसको शब्दै छैन भनौँ न। उहाँले जे गर्नुहुन्थ्यो होइन, त्यो मेहनतै सिकेरै हामीले आज म जसरी बाँचिरहेको छु, जसरी हाम्रो परिवार हामी छौँ होइन, हामी उहाँकै त्यो मेहनतको त्यो पाठबाट होला, धन सम्पत्ति कमाएर छोड्ने नछोड्ने आफ्नो ठाउँमा होला, तर उहाँले जे चिज सिकाउनु भएको थियो त्यो चिज सिकाएको चिजले चाहिँ हामी अहिलेसम्म अगाडि बढिरहेको छौँ होइन।
छोरी मान्छेहरूले सकेसम्म आफै गर्नुपर्छ, आफै सक्नुपर्छ होइन। कसैको उदाहरण दिएर म्याक्सिमम् जस्तै केही काम पनि अहिले हामीले गरेको भनेको बाउले नै गर्दा हो, बुवाले नै गर्दा हो होइन। हामी जस गाउँमा बसेर पढेको भए पनि यत्रो सहरमा आएर अहिले टिक्नु भनेको बुवाले नै हो।
अब लाइफमा कति केटा मान्छे भनेपछि दाइ आयो, बुढा आयो होइन, तर अफकोर्स माया त आफ्नो हस्बेन्डलाई गरिन्छ, तर ड्याडको एउटा जुन एउटा ठाउँ हुन्छ नि होइन, ड्याड is always hero भन्ने चाहिँ जहिले पनि ड्याड नै हुन्छ क्या त्यो कुरा चाहिँ।
हामी यङ एजमा हुँदाखेरि यो बाबाहरूले भन्नाले प्यारेन्ट्सहरूले हामीलाई बुझेन, हामी हुर्किँदाखेरि चाहिँ बुझ्दैन हामीलाई भन्ने खालके सोचहरू हुन्थ्यो भने अहिले आफै पनि बाउ भइसकेपछि चाहिँ हाम्रो बाबाहरू पनि एकदम बुझ्ने रहेछ त्यतिखेर हामीलाई सम्झाएको कुराहरू चाहिँ हाम्रो लागि रहेछ भन्ने कुराहरू चाहिँ अहिले आफै बाबा हुँदाखेरि चाहिँ पुरै अब मलाई छोरालाई गर्ने व्यवहारहरू चाहिँ त्यो कुरामा चाहिँ एकदम सहयोग भएको छ। र अनि हामी अहिले पनि म प्यारेन्ट्स भएको हिसाबले चाहिँ त्यो कुराहरू चाहिँ बुझ्दैछु।
कुशेऔँसीको दिनको दिन अब कुनै बुवालाई होइन, प्रायः म चाहिँ पशुपतितिर कतै मन्दिरतिर स्ट्रिटतिर गएर चाहिँ त्यस्ता असहाय बुढा वृद्ध वृद्धाहरूलाई केही सहयोगै गरिरहेको हुन्छु, खानेकुराले हुन्छ, कसैलाई आर्थिकले हुन्छ होइन। जस त्यो दिनलाई म विशेष रूपमै अब बुवाप्रति समर्पितै भएर केही न केही चाहिँ केही सामाजिक योगदानकै कामहरू नै गरिरहेको हुन्छु।